त्यसैले के गरौँ दाइ, के गरौँ समिता भन त?
अब घरमा भन्यो भने हाम्रो बिहे गर्न मान्नु हुँदैन होला। म त तिमी जे भन्छौ त्यही मान्छु।
हेर प्रेम भाइ, पेसाले त म वकिल, कसैको पनि
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म बाचाको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। आखिरमा तपाईहरूले कतिको हेर्नुहुन्छ साथीहरू बाचा सिरियल पछिल्लो समयमा भने साथीहरू बाचा टेलिसिरियलले पनि आम दर्शकको मन जितिसकेका छन् भने साथीहरू यता भने प्रेम अनि सरिताको के छ त साथीहरू, तपाईहरुले यदि हेर्नुभएको छ भने साथीहरू कमेन्ट गर्नुहोला साथीहरू। म पनि पहिलोचोटि हो साथीहरू, यसो हेर्दाखेरि एकदमै धेरै मन पर्यो, त्यही भएर तपाईहरु सामुचे ल्याएको छु।
माया गर्ने जोडी नछुटोस् भन्न चाहन्छु, तर के गर्ने, वकिल पेसाले गर्दा कैयौँको जोडी छुटाउनु परेको छ, डिभोर्स गरिदिनु परेको छ। तर तिमीहरूको चाहिँ त्यस्तो नहोस्। हेर समिता, हेर प्रेम भाइ, तिमी हामी भनेको यही वरिपरि सेरोफेरोमा बस्नुपर्ने मान्छे। मैले तिमीहरूको यो कोर्ट म्यारेज गरिदिएको कुरा चाहिँ कसैले पनि थाहा नपाओस्।
कस्तो कुरा गर्नुभएको दाइ तपाईँ? तपाईँलाई अप्ठ्यारो हुने काम पनि हामी गर्छौँ होला त। हामीलाई थाहा छ त, यदि यो कुरा बाहिर कसैले थाहा पायो भने तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने।
साथीहरू यता भने बाचा टेलिसिरियलमा पनि साथीहरू प्रेमको भूमिकामा रहेर र यता भने सरिता र प्रेम भने एकदमै प्रेममा परेको हुँदो रहेछन् साथीहरू। यता उकिलले भने साथीहरू कसैले पनि थाहा नपाउने गरी कोर्ट म्यारिज गरिदिएका हुँदो रहेछन् साथीहरू। यदि तपाईहरुलाई मनपर्छ भने साथीहरू युट्युबमा गएर तपाईहरुले बाचा टेलिसिरियल भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। एकदमै धेरै राम्रो छ साथीहरू।
तपाईँ ढुक्क हुनुहोस् दाइ, हामी यस्तो काम गर्दैनौँ। बरु तपाईँले उता कोर्टमा चाहिँ विचार गर्नुहोला, त्यहाँ हामी आउँदा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यो चाहिँ तपाईँले व्यवस्था गर्नुहोला। हामी यता गाउँबाट निस्किँदा त हामी आफै गोप्य रूपमा निस्किन्छौँ, तपाईँलाई केही अप्ठ्यारो पर्दैन, ढुक्क हुनुहोस् दाइ।
हो दाइ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई अप्ठ्यारो हुने काम हामी गर्दै गर्दैनौँ। प्रेम र म आउँछौँ।
आउँछस् होइन, आइसके कि रहेछस् त? ल समिता, तेरो आमाले बोलाएकी छिन्, घर हिँड।
ओ my God साथीहरू, यहाँ भने प्रेम र समिताको पनि साथीहरू अब भने के हुन्छ त साथीहरू। यता भने समितालाई भने आमाले बोलाइसकेका छन् भने साथीहरू पक्कै पनि बोलाउने चाहिँ को हो त साथीहरू? यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र प्रेम र समिताको सम्बन्ध भने साथीहरू लुकीछिपी कोर्ट म्यारेज गरेका रहेछन् भने साथीहरू अब समितालाई लान्छन् कि समिता आमाले बोलाएको बेला जान्छन् जाँदैनन् हेर्नुहोला।
तिमीलाई आफ्नो वकिल पेसा जहाँ पनि देखाइहाल्नुपर्छ होइन? आफ्नै गाउँको चेलीलाई पनि छोडेर होइन? यो समितालाई के गरेर ल्याएको थाहा पाइसकेँ मैले। सुन प्रेम, कोर्ट म्यारिज गरे पनि उसको बाबुआमालाई मनाउनु अनि मात्र गर्नु। ओए आइज भने सुनिनस्? आइज। कोर्ट म्यारिज गर्छु भनेर आएकी होस्, लोग्ने त बनाइसकेकी होइनस् नि, के सोधिरहेको गर्दललाई? आइछु त।
ओ my God साथीहरू, प्रेम र समिताको सम्बन्ध भने खासै गाउँलेहरूले मन नपराएको हुँदो रहेछन् भने साथीहरू प्रेमले के गर्छन् त साथीहरू सुन्नु होला है त।
दाइ, हामी बिचमा जहिले पनि यो प्रवासी तगारो भएर आइरहेको छ। यसको कुरा नसुन्नु होला, यसलाई म ठिक पार्छु। तर तपाईँले चाहिँ हामी दुईजनाको कोर्ट म्यारेज चाहिँ गरिदिनै पर्छ। अहिले जान्छु दाइ। हस्।
ल नमस्ते। कस्तो बाचा गरेछु
साथीहरू, समिता र प्रेमको सम्बन्ध अनि कोर्ट म्यारिज गराउनका लागि भने वकिललाई चाहिँ धेरै नै गाह्रो भइरहेको छ भनेर हामीले हेर्न अनि बुझ्न सकिन्छ भने साथीहरू, अब यता प्रेमले के समितालाई ल्याउन सक्छन् कि सक्दैनन् त साथीहरू, हेर्नुहोला।
बाउसँग वकिल बन्छु भनेर आफ्नै गाउँको चेलीको कोर्ट म्यारेज गरिदिउँ भनेको, बिचमा फ्याट्ट यो प्रवासी आएर बर्बादै गरिदियो।
ओए जडिया, साँचो कुरा भन्, तैँले गर्दा मेरो घर भाँडिन लाग्यो। यहाँ मेरो छोराले तँलाई पैसा दिएर चियो गर्न लगाएको हो? मेरो कुराको जवाब दे। कहाँ मेरो बुढी
हो my God साथीहरू, यता भने एकजना मान्छे भने चाहिँ साथीहरू रक्सी समाएर एकदम झ्यापको तालमा बसिरहेका छन् भने साथीहरू, अर्को मान्छेले भने चाहिँ साथीहरू धेरै प्रश्नहरू गरिरहेका छन् साथीहरू, हेर्नुहोला। मैले पनि नयाँ हो, आज भर्खर हेरेको, एकदम राम्रो लागेर तपाईँहरू सामु चाहिँ रिभ्यू लिएर आएको छु साथीहरू।
हेरिरह?
नकुट्नु न भाइ, साँच्ची कुरा सुन्ने भए दुख्छ नि आफ्नो आइया।
रिठे, तिमीलाई म एउटा कुरा भन्छु, नढाँटी भन न है। सुन न, तिमीलाई त्यो हाम्रो छोराले पैसा दिएर यसो भन् उसो भन् भनेर लाउँछ होइन, चियो चर्चो गर्न लाउँछ नि। म तिमीलाई नि अलि आऊ त अझ धेरै पैसा दिन्छु के।
म तिमीसँग पैसै लिन्न नि।
तिमीसँग पैसा लिन्न रे।
ओ my God साथीहरू, रिठे रहेछ नाम भने साथीहरू, रिठेले चाहिँ कसको चाहिँ चियो चर्चा गर्थे त? कतै प्रेमको त होइन साथीहरू? पक्कै पनि साथीहरू प्रेमकै जस्तो लाग्छ। जहाँसम्म रिठेले काम गरेको चियो चर्चा गर्नको निम्ति भने प्रेमकै हुनुपर्छ साथीहरू। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ साथीहरू सट्ट पारेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
तिमी होइन, तपाईँ हुन्, आमै हुन्, आमै तेरी।
हजुर चाहिँ के हुनुभएको कि किन कुट्नु पर्यो भनिहाल्छ नि सत्य सत्य कुरा।
तिमी चाहिँ किन नि यसको पक्षमा?
छ्या, के भएको के हजुरको बुद्धि चाहिँ यसको पक्षमा बोल्ने हो र? चुप लागेको न पहिला। रिठे भन त के भएको हो?
म जाने त्यस्तो हो के, तिम्रो यो रूपमा फिदा हुने। बाको दुई थप्पड खाँदै मैले थाहा भयो नि बाको आमा भनेर।
ओ my God साथीहरू, यता भने चाहिँ धेरै नै रोमान्टिक रहेछ है साथीहरू टेलिसिरियल। यता रिठेले भने यता भने दिदीलाई मन पराउँदो रहेछन् भनेर बुझ्न सकिन्छ भने साथीहरू, तपाईँहरू नियमित हेर्नुहुन्छ कि साथीहरू के गर्नुहुन्छ साथीहरू? यदि तपाईँहरूले पनि नियमित बाचा टेलिसिरियल हेर्नुहुन्छ भने तपाईँहरूलाई त थाहा छ नै साथीहरू। र यो नयाँ एपिसोड साथीहरू, र यदि तपाईँहरूलाई मन परेको छ भने यो बाचा टेलिसिरियल युट्युबमा गएर बाचा टेलिसिरियल भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ।
हो, मलाई तिम्रो छोराले जासुसी गर्न पठाएको पैसा दिएर। तिमी पैसा देऊ न, म तिम्रो जासुसी गरिदिइहाल्छु।
यो जडियालाई एक बोतल रक्सी जसले दिन्छ त्यसै कुरा गर। थाहा पायो होइन? हाम्रो छोराले हामी माथि जासुस गरेको होइन।
होइन होइन, हजुरले बुझ्नु भएकै छैन। यो जडियाले जे बोल्दैछ एकदम ठिक बोल्दैछ। मान्छेले भन्छन् नि जाँड खाएको मान्छेले सत्य बोल्छ भनेर, तर छोराको व्यवहार पनि त हजुरलाई थाहा होला नि, कस्तो व्यवहार देखाउँछ त्यसले। भन्थे नि उहिले उहिलेका बुढापाकाले, बाबुआमाको माया छोराछोरीमाथि, छोराछोरीको माया चुच्चे ढुङ्गामाथि
ओ my God, यहाँ दिदीले पनि एकदम सही कुरो भन्नुभएको छ साथीहरू, एकदम सही कुरो यो भने पनि साथीहरू एकदमै बाचा टेलिसिरियल पनि एकदमै राम्रो छ साथीहरू, सर्च गरेर हेर्न सक्नुहुनेछ साथीहरू।
भनेर। हेर्नुहोस् हजुर, हजुरको छोराको मन ढुङ्गाको भन्दा पनि कठोर छ।
सही हो, तिमीले भने सही हो, तपाईँले भने सही हो। अबदेखि आमा भन्दिनँ।
हेर वन्दना, यो जडियाको कुराको विश्वास गर्नु हुँदैन। छोरा आएपछि उसैसित सोधौँला।
रिठे, तिमी त मैले भनेको मान्छे हो नि है।
मानिहाल्छु।
सुन न, त्यो हाम्रो छोरा भनाउँदोले हाम्रो के जासुसी गर्नु भनेर पठाउँछ, सबै कुरा तिमीले मलाई आएर सुनाऊ है। तिमीलाई म।
भइहाल्छ, तिमीले भनेपछि त मानिहाल्छु।
ओ my God साथीहरू, रिठेले भने वन्दनालाई मन पराउने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ भने जासुसी भनेको चाहिँ कसको चाहिँ गर्दा रहेछन् त साथीहरू? पक्कै पनि मलाई लाग्छ साथीहरू प्रेमको। र यदि तपाईँले हेर्नुभएको छ भने नाम लेखेर पठाइदिनु होला साथीहरू।
तिमीले भनेपछि त मानिहाल्छु, तर आमा चाहिँ भन्दिनँ।
ए भेनाजु, ओ हेलो हेलो।
हो केटा, यो जड्यालाई चिसो पानीमा डुबाएर कोठाभित्र थुनेर राख्दे, बाहिर छाडा छोडिस् भने गाउँै भाँड्छ यसले।
मैले उहाँलाई त्यस्तै गर्छु भिनाजु, तपाईँ ढुक्क हुनुहोस्। लग्ने।